गैर आवासीय नेपाली संघ एनआरएनमा दुई कमिटीबीच एकता हुने भएको छ। आइतबार प्रधानमन्त्री सुशीला कार्कीको रोहबरमा एकताको लागि हस्ताक्षर हुने एनआरएन अध्यक्ष बद्री केसीले बताए। 2082 असोजमा भएको 11औं अधिवेशनबाट निर्वाचित अध्यक्ष बद्री केसी र गत वैशाखमा सम्पन्न एकताको अधिवेशनबाट निर्वाचित महेश श्रेष्ठको छुट्टा छुट्टै कार्यसमिति छ। संसारभर रहेका 80 लाख नेपालीहरूको एउटै संस्था बनाउनुपर्छ भन्ने निष्कर्षसहित एउटै संस्था बनाउने अभियान सुरु गरिएको अध्यक्ष केसीले जानकारी दिए। हामी विभाजित हुँदा हाम्रा एजेन्डा पनि ओझेलमा परे। गैर आवासीय नेपालीको नागरिकताको एजेन्डा पनि अगाडि बढाउन, लगानीको वातावरण बनाउन हामी एकै ठाउँमा हुन जरुरी छ, उनले भने। त्यसैले दुवै पक्ष एक भएर एकताको महाधिवेशन गर्न हामी सहमत भएका छौँ। एकता पश्चात 6 महिनाभित्र महाधिवेशन हुने पनि उनले बताए। एनआरएनएमा 2078 देखि फुटको सुरुवात भएको थियो। त्यति बेला दशौं महाधिवेशन विधान सम्मत नभएको भनेर पूर्व अध्यक्ष शेष घले अदालत गएपछि सर्वोच्चले नै घलेको नेतृत्वमा उच्चस्तरीय समिति गठन गरिदिएको थियो। त्यसमा 13 जना राखेर सर्वोच्चले घलेको नेतृत्वमा एकताको महाधिवेशन गर्नुपर्ने जिम्मेवारी दिएको थियो। दशौं महाधिवेशनको फैसला आउँदा 11औं महाधिवेशनबाट बद्री केसी निर्वाचित भइसकेका थिए। सर्वोच्चको फैसला आउन साथ परराष्ट्र मन्त्रालयले आफ्नो गतिविधि नगर्नु भनेर एनआरएनएको 11औं महाधिवेशनबाट निर्वाचित बद्री केसी नेतृत्वको कार्यसमितिलाई पत्र लेख्यो। परराष्ट्रको पत्र विरुद्ध केसी नेतृत्वको कार्यसमिति फेरि सर्वोच्च गएको थियो। सर्वोच्चले 81 साउनमा केसी नेतृत्वको कार्यसमितिलाई काम गर्न बाधा नपर्ने भनेर फैसला गर्यो। घले नेतृत्वको उच्चस्तरीय समितिले गत वैशाखमा गरेको एकता महाधिवेशनबाट महेश श्रेष्ठ निर्विरोध रूपमा अध्यक्ष निर्वाचित भएका थिए। अध्यक्ष श्रेष्ठले सबैको अपनत्व हुने गरी एकता गर्न लागि बताए। पूर्व अध्यक्ष शेष घलेले सुरु गरेको एकताको अभियान सफल हुने चरणमा रहेको उनले बताए। एनआरएनएमा बृहत एकता चाहिन्छ भनेर शेष घलेले अभियान सुरु गर्नुभएको हो। अब यो सफल हुने चरणमा पुगेको छ। अब यसको र त्यसको एनआरएनए भन्दा पनि सबैको साझा एनआरएनए हुने भएको छ। श्रेष्ठले भने, हामीले सबैको सम्मान हुने गरी एकताको बाटो निकालेका छौँ। अब विदेशमा रहेका नेपालीहरू कुन एनआरएनएमा भन्ने अवस्थाको अन्त्य हुनुपर्छ। दुई पक्षको सहमति अनुसार 11 सदस्यीय स्टियरिङ कमिटी बन्नेछ। त्यही कमिटीको नेतृत्वमा 6 महिनाभित्र अधिवेशन हुनेछ। स्टियरिङ कमिटीमा रहेका 11 जनाले अब हुने अधिवेशनमा उम्मेदवारी दिन पाउने छैनन्। त्यसपछिका अधिवेशनमा उम्मेदवारी बन्न भने नरोकिने बताइएको छ।